हाम्रो घरभित्र चाहिँ मिन्छ चार शब्द चार चार लेख्नु चाहिँ
बुहारी हुन्छ, टाँसिन्छ।
चिरञ्जीवीको आयु छक्कै परेर हेर्दैछ।
अहिले तिमीलाई पनि लगाइदिन्छ आन्टीसँग।
चिरञ्जीवीको
पालै पालो।
कहिले पनि जोडी नछुट्नु, कहिले पनि माया गर्छ नछुट्नु। हाम्रो चाहिँ जसरी चाहिँ हाम्रो बाबा आमाको जोडी छ त्यसरी नै जोडी भएर चाहिँ बाँची
कसको मोबाइलमा होस् सानो अङ्कल?
जस्तै अब
कसको मोबाइलमा होस् सानो अङ्कल भन्नु त?
33 कोटी सात समुद्र महातम चाहिँ अनि सबै डर धोका पनि नदियोस्, अनि घोडा गाल्फा पनि गाला पर नपरोस्।
मेरोमा।
लगाइदिनु हामी पहिलै परपर नै लगाइदिइसक्यौँ।
आशीर्वादले चाहिँ
हामी त दसैँमा मात्रै लगाइदिनुहुन्छ हामी।
छोरा बुहारीहरूलाई चाहिँ सबै सम्पूर्ण दियोस्।
तपाईँहरूलाई पो त लगाइदिने त हो।
दसैँको आशीर्वाद अर्कै हुन्छ, आजको आशीर्वाद अर्कै हुन्छ।
तिमी कान्ने केटी हो नि त।
एकै महिनामा दुईचोटि आशीर्वाद हुने भयो होइन बाबा?
अनि मैले पनि अस्ति लगाएको त।
छोटो मिठाइदिनु अनि पछाडि दस ए कति दिन छ अब?
अब एकछिन बस्नु।
यहाँबाट चाहिँ लामो।
जय। जस्तो कि हाम्रो छोरासँग जसरी चाहिँ हाम्रो बुहारी आयो, हाम्रो चाहिँ देवदीपले जसरी सजायो त्यसरी चाहिँ हाम्रो आशीर्वादले चाहिँ मेरो छोरा बुहारीलाई सजाएर चाहिँ सम्पूर्ण चिरञ्जीवीको आयुर्वाद दियोस्। 33 कोटी बासुकी विष्णु भगवान चाहिँ
खै जेठा कता जानु?
महात्मा विष्णु
खै कता गयो
तिलक लाउँछ कि जेठा दाजुले भनेको त भएकै
गाउनु लगाऊ।
बाहिर बसिरहेको।
तिलकै चाहियो जेठा दाइ।
बाबु आमालाई पनि माया दया गर्ने जोडी
सेम छ आमा।
चिरञ्जीवीको आयुर् भएर चाहिँ भनेको हामी जसरी जोडी
भन खोइ हौ, कुखुरा पाल्ने कता गएको त?
कहिले पनि
वर्षा
झुक्किने खसिने।
सघा नै आमा।
म पो गफ लाउँदै थिएँ त, यहाँ भाले त त्यत्तिकै बस्यो।
को नि फेगवाङ भएर त्यसै गर।
शुभ लगान पहिलो लगानले चाहिँ अनि यसरी नै तिमीहरूको जोडी कहिले पनि नछुटोस्, माया दया होस्।
कसलाई?
चिची धोको भएर जसो जोडी होस्। जय। हाम्रो नातिनी औ ती बस ल, म तिमी आउँछु। तिम्रो
आमा सुरु गर्नु नि। ए यहाँ
एकछिन बस।
हात थाप नानी, हात थाप।
पैसा त ल्याए आमाले, मैले त बोकेँ। नानीहरूलाई चाहिन्छ पैसा। मेरो नातिनीको चाहिँ जहिले पनि आन्टीको साथी भएर बसेको चाहिँ जसरी साथी भएर जोडी भएर बस्छ त्यसरी नै पनि कि आइकपले जोडिनु, विष्णु भगवान् 33 कोटीले दया गर्नु, जहिले पनि चाहिँ भन्नु कि नरुनु अनि झगडा पनि नगर्नु, हामी आउँदाखेरि पैसा माग्नु पनि कहिले नछोड्नु। खुत्रुके भोलि जाओस् मेरो नातिनीको होइन, धेरै धेरै आएको चाहिँ भन्नु के अनि एउटा कुत्रुकेमा धेरै पैसा भएर तिमीले चाहिँ पुग्ने सम्पत्ति बनाउने,
धेरै पढ्नु भन्नु न।
पढ्नुको लागि चाहिँ अर्को लिनु ल। अनि आन्टीको जोडी भएको त्यहाँ दियो क्लासले दया गरोस्, आशीर्वाद लागोस् मेरो नातिनीको।
हस् भन।
ल ल जय।
यसो पछाडि पालो।
त्यसरी।
यताबाट लगा, अब छोरालाई लगाइदियो यहाँबाट। म यहीँबाट लगाइदिन्छु।
टिका लगाइदिनु।
अब त्यहाँबाट हात फेर है। यो आज त झन् बिहानदेखि उठेकै छैन यो। थरथर कामेर।
बस न नानी, मामाले पनि लगाइदिनुहुन्छ नि अहिले।
छुन्चुली बस्नु आमा, आमा छुन्चुली बस्नु, घोडा नटेक्नु।
यसो
पिरा ल्याइदिएको थियो त्यो।
यो पिरामा बस्नु आमा, यहाँ पिरामा बस्नु।
शुभ लगनमा चाहिँ जसरी चाहिँ दाइ जाओस् शिरमा लगाए उसरी नै आशीर्वाद पनि जाओस्।
त्यो औषधिले भयो नि
मेरो नातिको पनि त्यति नै दीर्घायु होस्, सम्पूर्ण शुभचित्त पुरा पुगोस्। अनि
आशिक राम्रो राम्रो दिनु छोरा बुहारीलाई।
गोजी धेरै नचलाउनु।
जे भए पनि अब
यत्रो उमेर भएर आयो भने टिका लगाएको हेरेको आज हो।
ल।
म त ऱ्याप ऱ्याप रोप रोप लगाइदिन्छु।